2078 साल वैशाख 4 गते भरतपुर महानगरपालिका वार्ड नम्बर 4मा अवस्थित यो अघि चाहिँ पानी नै नपरिकन असिना पहिलो लडमा असिना पर्यो, बाक्लै परेको थियो, मसिना थियो। अलि यसपालि पानी र असिना सँगसँगै परिरहेको छ। यसमा यो दृश्य अवलोकन गर्दाखेरिमा धेरै दिनको अन्तरालमा धेरै दिनपछि यो पानी असिना परेको देख्दा शीतलताले आनन्द छाएको छ। साह्रै गर्मी थियो, गर्मी बढिरहेको बेलामा खडेरी, लामो खडेरी पश्चात धुलो धुवालाई पनि सफा पार्दै धुलो धुवाको दूषित हावालाई सफा गर्दै यो पानी आएकोले हर्षोल्लास छाएको महसुस गरेको छु मैले। धेरै मान्छेहरू रमाएर घर बाहिर निस्केर पानी परेको दृश्यहरू अवलोकन गरिरहेको देखेको छु मैले। यहाँबाट यसरी साथीहरू हेर्न सक्नुहुन्छ, यी त्यो घरमा त्यसरी, अनि त्यो घरमा पनि माथि छतबाट, अनि म भइहालेँ, म आफू खिच्ने यतापट्टिबाट ठुलो त्यहाँबाट पनि हेरिरहेका छन्। मैले यसो घरतिरबाट देखेको छु। अनि यता बाटो आउँदो पनि आफ्नो पसलहरू दोकानहरूबाट पनि मान्छेहरूले त्यहाँ बसेर यसरी हेरिरहेका छन्, रमाएका छन्। यो धेरै दिनपछि बल्ल आधा हराएर पलाएको जस्तै भएको छ महसुस त्यस्तो गरेको छु मैले पनि। त्यहाँ पनि मान्छेहरू भाँडा थाप्ने के गर्ने गरिरहेका छन् पानीमा रमाएर हो सायद पानी परेको दृश्य हेर्न पाउँदा मन आनन्द भएको महसुस गर्दा गर्दै पनि यी बोट बिरुवाहरूले पनि पानी पाएर अब अलि हरियाली छाउने छ यिनीहरूमा। खडेरीले गर्दा अलिकता थियो, अब घिरौँला करेलाहरू पनि सबैको बारीमा उम्रेर बसेका थिए। यो पानीले अब तिनीहरूलाई लाभ दिनेछ, राम्रो हुनेछ। कतिका फलफुल तरकारीहरू अन्य फलफुलहरू पनि अब फल्ने रसिला हुने महसुस गरेको छु मैले। अब हामीले नलगाए नि अरूको बारीमा भइदियो भने किनमेल गरेर त खान पाइन्छ नि, पैसा हुनेले किनेर त खान पाए, लगाएकोले त्यसरी खान पाए। अब मलजल गर्दा के त मेहनत आफ्नो मेहनत छँदैछ एकातिर। पानी परेर यसरी पानी झम्टी झम्टी परेको छ। आज वर्षा राम्रै होला जस्तो पक्का परेर पानी आएको छ। यो पानी चाहिँ ठुलै पानी पर्ला जस्तो महसुस गरेको छु। घाम पानी घाम पानी स्यालोको बिहा भन्छन्, त्यसै घाम पनि अलिअलि लागिरहेको छ आकाशमा। त्यहाँ त्यो उसमा देखिएका छन् घाम, अलिकति घामको दृश्य हो यो, घाम देखिएका छन्। बादलले ढाकिरहेको छ घामलाई। यो पानी अब पर्दै अनि असिना पनि पर्दै गरेको बेलामा राम्रै वातावरण छायो। धुलो धुवाँ र धुलोले दूषित भएको हावा आँखा पोल्थ्यो वातावरणले। अब अहिले चाहिँ अब यो पानीले केही न केही राहत दिएर राम्रो हुने महसुस गरेको छु। हस् त साथीहरू, ल आजको लेटेस्ट न्युज यही हो। ल हस्।